यदि अनुमति नलिएको ठाउँमा, सङ्घले सिफारिस नगरेको ठाउँमा रेफ्री, कुनै रेफ्री गएर गेम खेलायो, खेलाएको भिसिलको प्रमाण हामीले पायौँ भने त्यस्तो रेफ्रीलाई सम्बन्धित जिल्ला खेलकुद विकास समिति वा प्रदेश खेलकुद परिषदले लाइसेन्स खारेज र निलम्बन गरिदिन सक्ने हामीले व्यवस्था गऱ्यौँ। गएको आर्थिक वर्षको हिसाब किताब घाटा पनि हुनसक्छ, नाफा पनि हुनसक्छ, त्यो कुरा चाहिँ आउनु पर्दछ भन्ने मलाई लाग्छ। मैले अनुरोध गर्न चाहेँ, कुनै पनि सङ्घले भोगेका कठिनाइहरू, आर्थिक पाटोमा भोगेका कठिनाइहरू, त्यसका राम्रा पक्षहरू, नराम्रा पक्षहरू, परिषदले कहाँनिर सहयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो आर्थिक प्रतिवेदनमा आइसकेपछि मात्रै ज्ञान प्राप्त हुन्छ। तसर्थ त्यो कुरामा यहाँहरूको मैले ध्यान आकर्षण गराउन चाहेँ। यो चाहे प्रदेश भलिबल सङ्घको होस्, चाहे जिल्ला भलिबल सङ्घको होस्, मलाई लाग्छ अहिले पनि हामीले केही जिल्लाभन्दा बाहेक जिल्ला भलिबल सङ्घको साधारण सभा हुने गरेको छैन। धेरै सङ्घहरू आएका छन् र हामी एउटा मानेमा कठोर छौँ कि संस्थागत दिगोपनाका लागि हाम्रो संस्थाहरू नवीकरण दर्ता हुने, नवीकरण हुने, नियमित साधारण सभा हुने। साधारण सभामा धेरै खर्च गर्न पर्दैन, एउटा चिया र बिस्कुट खाएर बिहान 1 बजेदेखि 2 बजेमा मात्रै पनि सकिन्छ। ठुलो गतिविधि छैन भने 1 घन्टामा जिल्लाका दिवसहरू सकिन्छन्। यहाँ प्रदेशको पनि आज मलाई लाग्छ यदि त्यो अर्को खेलाडीलाई स्वागत गर्न नपर्ने भएको भए 2, 2:30 बजे, 3 बजे, 3:30 बजेसम्म भ्याउँथ्यौँ। थोरै यहाँहरूको समय मेरा कारणले अप्ठ्यारो पर्यो, त्यसतर्फ म चाहिँ क्षमायाचना गर्न चाहन्छु। अब सबैभन्दा जिल्ला सङ्घहरू हामीले पुसको कार्तिकको 23 गते एउटा सूचना प्रवाह गरेका छौँ कि अब कुनै चाहिँ सङ्घ, चाहे त्यो भलिबल सङ्घ, चाहे फुटबल सङ्घ, चाहे जुनसुकै सङ्घ, हामी कहाँ 42वटा सङ्घहरू छन्। 42वटा सङ्घमध्ये कुनै पनि जिल्ला सङ्घले साधारण सभा गरेन, नवीकरण गरेन वा नयाँले दर्ता गरेन, अब लेटर प्याड चाहिँ प्रयोग गर्न हामी रोक्छौँ। यदि लेटर प्याड प्रयोग गर्ने र म फलाना सङ्घको अध्यक्ष हुँ, सचिव हुँ, महासचिव हुँ भने त्यसलाई हामी क्षम्य गर्न सक्दैनौँ। कानुन विपरीतको काम अब यहाँ साथीहरूले पनि नवीकरण गर्नुभएको छैन भने नगर्नुहोला, लेटर प्याड प्रयोग नगर्नुहोला। त्यो लेटर प्याड तपाईँहरूले प्रयोग गरेको र त्यसको सिग्नेचर गरेको हामीले प्राप्त गऱ्यौँ भने, तपाईँहरूले आसन ग्रहण गरेको हामी मिडियामा देख्यौँ भने त्यसलाई प्रमाणको रूपमा ग्रहण गरेर हामी कानुनी कारवाहीको कार्यक्रम अगाडि बढाउँछौँ। यसमा क्षम्य हुन सक्दैन, नरिसाउनुहोला। मलाई विश्वास छ भलिबल सङ्घले रिसाउने छैन, यसलाई सदा सदा प्रदेशको सदस्य सचिव नै हाम्रो हो, त्यसलाई सुरुमै हामीले यसलाई लागू गरौँ भनेर भन्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। एकातर्फ सङ्घहरूलाई कडाइ गर्दै जाने, संस्थागत गर्दै जाने, तर त्यो संस्था चल्न सकेन भने हामीले गरेका नियमले कतै खेलकुदको विकासमा बाधा त पुग्दैन, त्योमा हामी सचेत छौँ। त्यसैले अब हामीले नयाँ कानुन बनायौँ। के बनायौँ भने अब एउटा भोगाई यहाँहरूसँग मैले प्रसङ्ग गर्न चाहेँ। यहीँ गएको साल हामीले एउटा रेफ्री ट्रेनिङ राख्नलाई खोज्यौँ। महासचिवज्यू हामीसँग आएर सम्झौता गर्नुभयो। त्यो रेफ्री ट्रेनिङलाई रोक्ने प्रयत्न गरियो। नेपाल भलिबल सङ्घका केन्द्रीय पदाधिकारीबाट रोक्ने प्रयत्न गरियो, प्रदेश भलिबल सङ्घको पदाधिकारीबाट रोक्ने प्रयत्न गरियो। स्वयं महासचिव यहीँ हुनुहुन्छ साथी, केन्द्रीय उपाध्यक्षजी यहीँ हुनुहुन्छ। हामीसँग भएको सम्झौतामा एकातर्फ महासचिवले साइन गर्नुभयो, उपाध्यक्षज्यू रोबरमा हुनुहुन्छ, नेपाल भलिबल सङ्घले पनि चिठी पठाएको छ, प्रदेशले पनि चिठी पठाएको, सम्झौता गरौँ। तर जब तालिम हुने भयो 2 दिन पहिला रोकिने प्रयत्न भयो। नेपाल भलिबल सङ्घले चिठी दिन खोजेन, विभिन्न चलखेल भयो। मैले यहाँ किन भन्यो भने तपाईँ जिल्ला अध्यक्षजीहरू पनि हुनुहुन्छ। त्यसपछि मैले टङ्कलाल घिसिङलाई सोधेँ, नेपाल भलिबल सङ्घको अध्यक्ष जितेन्द्रजीले मेरो फोन उठाउनु भएन, किन रोक्दै हुनुहुन्छ भन्दा असहयोग गर्नुभयो। त्यसपछि मैले टङ्कलाल सदस्य सचिवज्यूलाई फोन गरेँ, नेपाल भलिबल सङ्घका कारणले प्रदेश खेलकुद परिषदको रेफ्री ट्रेनिङमा चाहिँ बाधा व्यवधान सुरु भयो। त्यसपछि हामीले कानुनको अध्ययन गऱ्यौँ अनि नेपाल भलिबल सङ्घकै रेफ्रीमा नेपाल भलिबल सङ्घले नगरा भनेपछि उहाँ पनि डराउन थाल्नुभयो। भनेपछि डराउनु पनि पर्यो, भनियो भने पनि डराउनु पर्यो, अथवा भन्छ कि भने पनि डराउनु पर्यो। उहाँले पनि मोबाइल कि घरि उठाउने घरि छोड्ने पनि गर्नुमै हुनुहुन्छ महासचिवज्यू। बडा मुस्किलले त्यो। त्यसपछि एमजीलाई मैले बोलाएँ, हाम्रो उपाध्यक्षज्यू, उहाँ पनि राष्ट्रिय रेफ्री, हाम्रो डिबिजी पनि राष्ट्रिय रेफ्री।
हामीले कानुन अध्ययन गऱ्यौँ, प्रदेशसम्मको रेफ्रीमा साइन गर्न राष्ट्रिय रेफ्रीले पाउने। त्यसपछि डिबिजी तपाईँ हामीले अरू महासचिव नआए पनि केही हुँदैन, हामी रेफ्रीको ट्रेनिङ गराउने, मैले एउटा लाइसेन्स जारी गर्छु, सदस्य सचिवको हिसाबले गर्छु भनेपछि हाम्रो कार्यक्रम सुरु हुन लागेपछि टङ्कलाल घिसिङ सरले भनेपछि राति 9:30 बजे मात्र चिठी आयो। एउटा उदाहरण दिँदैछु तपाईँलाई, त्यो के का लागि आयो, कसरी आयो? भलिबल सङ्घको एकताका विरुद्धमा आयो। एकता हाम्रो बिचमा भएन। अन्य अन्य प्रदेशका पदाधिकारी, नाम पनि भन्नुहुन्थ्यो, भनौँ कि नभनौँ, फेरि मोबाइल रेकर्ड होला होइन, अन्य प्रदेशका पदाधिकारी, भलिबल सङ्घको पदाधिकारीले यहाँ चलखेल गर्न खोज्नुभयो, रेफ्रीको लाइसेन्स रोक्न खोज्नुभयो। तर यस मानेमा डिबिजी र एमजीले अब उहाँ महासचिव एसियन फेरि रेफ्रीबाट फुस्किने हो कि पनि डर पनि भयो होला, क्यारियरको कुरा छोड्नुहोस्, हामी गरिदिउँ, उहाँलाई पनि बाहिर निकालेर गरौँला भनेर भनेपछि राति 9:30 बजे मात्रै चिठी आयो। भोलिपल्ट सबैजना आयौँ र त्यो कार्यक्रममा गण्डकी प्रदेशको को को पदाधिकारी आयो तपाईँहरूको सङ्घको आफैले मूल्याङ्कन गर्नुहोस्। अर्थात् 12-15 वर्षदेखि रोकिएको रेफ्री ट्रेनिङ हामीले सुचारू गर्दा तपाईँहरूको सहयोग प्राप्त हुनु पर्थ्यो कि पर्थेन? मैले यति अनुरोध गरेँ, अरू केही छैन, नराम्रो छैन, सबै राम्रो छ। र अब लायो, त्यसो भए नेपाल भलिबल सङ्घले चिठी नदिँदै रेफ्री ट्रेनिङ गर्न नपाउने, कोच ट्रेनिङ गर्न नपाउने, त्यसो भए प्रदेश स्वायत्त छ, प्रदेशले आफ्नै कानुन बनाउनु पर्छ भनेर असारको 20 गते हामीले एउटा खेल सङ्घ संस्था दर्ता नवीकरण सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि गण्डकी प्रदेश सरकारले हामीले बनाएको कानुन लागू गरिदियो। अब कसैलाई सोध्न पर्दैन। अब गण्डकी प्रदेश भलिबल सङ्घले म रेफ्रीको, राष्ट्रिय रेफ्रीको तालिम गराउँछु, प्रमाणपत्र जारी गर्छु भनेर भन्यो भने नेपाल भलिबल चाहिँदैन, राष्ट्रिय खेलकुद परिषद चाहिँदैन। भलिबल सङ्घले पनि गर्न आँटेन भने हाम्रो ऐन, हाम्रो अहिलेको कानुनमा कुनै पनि खेलको राष्ट्रिय रेफ्रीसम्मको प्रमाणपत्र परिषदले, गण्डकी प्रदेशले आफै वा सम्बन्धित सङ्घ मार्फत जारी गर्न सक्नेछ भन्ने हामीले कानुनमा व्यवस्था गऱ्यौँ। यो आवश्यकताले देखियो। त्यसैले अब सबै सङ्घहरूले राष्ट्रिय रेफ्रीको प्रमाणपत्र जारी गर्न त परिषदले अनुमति दिएपछि गर्न सक्ने रहेछ। त्यस कारणले यो भलिबलमा सबैभन्दा यो आवश्यक थियो। भलिबल सङ्घको रेफ्रीहरू अब तपाईँहरूले उत्पादन गर्न सक्नुहुन्छ राष्ट्रिय रेफ्रीसम्म। यो कुरा यहाँहरूको बिचमा राख्न पाउँदा खुसी पनि छु। दोस्रो, अब त्यसो भए अब सङ्घलाई बलियो बनाउने कसरी? यो भलिबल सङ्घको मात्रै सन्दर्भ होइन। अब कुनै पनि राष्ट्रिय प्रतियोगितासम्मको, अन्तर्राष्ट्रिय प्रतियोगितासम्म राष्ट्रिय प्रतियोगिताको अनुमति सोझै प्रदेश परिषदले दिन सक्छ अन्तर्राष्ट्रिय गेमसम्म, र त्यसमा सिफारिस चाहिँ सम्बन्धित खेल सङ्घको लिने भन्ने व्यवस्था गऱ्यौँ। जिल्ला प्रतियोगिताहरू आयोजना गर्दा सम्बन्धित सङ्घको सिफारिस लिएर जिल्ला खेलकुद विकास समितिले दिने भयो, प्रदेशको सम्बन्धित सङ्घको सिफारिस लिएर प्रदेश परिषदले दिने भयो, केन्द्रमा जान पर्दैन। त्यो पनि हामीले कानुनमा लाग्यौँ। यो किन आवश्यकता भयो भने, र रह्यो रेफ्री, गण्डकी प्रदेश, यो रेफ्रीको सुन्नुहोस् है तपाईँले, गण्डकीभित्र भएका कुनै पनि खेलका सङ्घका रेफ्री यदि अनुमति नलिएको ठाउँमा, सङ्घले सिफारिस नगरेको ठाउँमा रेफ्री, कुनै रेफ्री गएर गेम खेलायो, खेलाएको भिसिलको प्रमाण हामीले पायौँ भने त्यस्तो रेफ्रीलाई सम्बन्धित जिल्ला खेलकुद विकास समिति वा प्रदेश खेलकुद परिषदले लाइसेन्स खारेज र निलम्बन गरिदिन सक्ने हामीले व्यवस्था गऱ्यौँ। अब त्यो रेफ्री जो छ सम्बन्धित सङ्घको सिफारिस बिना गएर आफू खुसी खेलायो भने हामीले लाइसेन्स खारेज गर्ने कानुन, राष्ट्रिय रेफ्रीसम्मको खारेज गरिदिन सक्ने कानुन हामीले निर्माण गऱ्यौँ। यसले दुईटा महत्त्वपूर्ण व्यवस्था गर्छ। एकातिर रेफ्री अब सङ्घ मार्फत हुन्छ, सम्बन्धित सङ्घ मार्फत। अर्को प्रतियोगिताहरूको आयोजना गर्दा आयोजकले सम्बन्धित सङ्घको सिफारिसमा सञ्चालन गर्ने व्यवस्था भएपछि रेफ्रीले अवसर पनि पाउँछ र प्रतियोगितालाई व्यवस्थित गरेर वर्षभरिमा कतिवटा खेल, कुन खेल कहाँ भयो, कस्तो भयो, सङ्घले पनि अभिलेखीकरण गर्छ, कति टिम आयो, कति खेलाडी आयो, कति आम्दानी भयो, कति खर्च भयो, पैसा दिन पर्दैन, त्यसको व्यवस्थापन गर्ने कुरा भयो। अब दोस्रो पाटो मैले सुने पोहोर साल कि नेपाल भलिबल सङ्घका रेफ्रीहरूले नवीकरण गर्दाखेरि पैसा बढी लियो, केही गरेन। अब हामी नेपाल भलिबल सङ्घसम्म जान पर्दैन नवीकरण गर्न राष्ट्रिय रेफ्रीसम्म। अब सम्बन्धित प्रदेशको सङ्घले नेसनल रेफ्रीसँग नवीकरण गरिदिन सक्छ। अब त्यो काठमाडौँमा जाने पैसा त्यो फर्केर आउँथेन। अब त्यो पैसा तपाईँहरू सम्बन्धित सङ्घले लिनुहोस्, तर त्यो रेफ्रीको कल्याणमा पनि लगाउनुहोस्, खेलाडीको कल्याणमा लगाउनुहोस्।
त्यहाँ 3000 लाग्थ्यो भने तपाईँले 1000 लिनुहोस्, 1500 लिनुहोस्। त्यसकारण त्यो सङ्घको जिम्मेवारी एउटा बढ्यो। त्यसकारण रेफ्रीहरू अब तपाईँहरू मार्फतै सञ्चालन हुन्छ। यो एउटा अवसर हो भन्ने लाग्छ, मापदण्ड पढ्नु होला।